अब आदरणीय भाइ बहिनीहरू, फेरि पनि हामी ऐच्छिक गणितको अनुक्रम र श्रेणी अन्तर्गत रहेकै पाठको हामीले अर्को अभ्यास ल्याएर आउने भएका छौँ। अर्को अभ्यास छ तिम्रो 1.3.2 जहाँ रहेको छ सामानान्तरीय श्रेणीको योगफल भन्ने रहेको छ हैन। सामानान्तरीय श्रेणीको योगफल। अब हामी यो पाठबाट हामी सुरु गर्ने हो हैन। जुन ऐच्छिक गणित हो, यो गणित गणित हो तर ऐच्छिक गणित हो। यस्ता भिडियो हामी चाहिँ बनाउँदै आइरहेको छौँ हामी। अब त्यसको हामीले जो प्रश्न हामीले दिइसकिएको छ पर, त्यस कारण यसलाई चाहिँ समाधान हुनु यतापट्टि पुस चाहिँ गर्नुपर्ने हुन्छ भिडियोलाई होइन। अब त्योभन्दा पहिला हामीले यो के दिन्छ अब अभ्यास होइन, 1.3.2 सामानान्तरीय श्रेणीको योगफल चाहिँ निकाल्नुपर्ने छ। त्यसो योगफल निकाल भन्ने सुरुमै दिएको छ। योगफल निकाल भन्नेमा हामीलाई के दियो त पहिले अब प्रश्न कता छ, योगफल निकाल भन्नेमा के दियो पहिले भन्दाखेरि योगफल पनि श्रेणीहरूको योगफल होइन, योगफल मात्रै भनेको छु। त्यो अब चाहिँ किताब चाहिँ हेरिहाल्छु तिमीहरू आफैले, यो देखिन्छ भने प्रश्न हो। यहाँ के दियो त पहिले भन्दाखेरि एमा तिमीलाई के राखेको छ भन्दा यो के अरे 4 4 7 10 होइन। श्रेणी भने चाहिँ यस्तो प्लसमा जान्छ, यो 4 7 प्लस यो बढ्दै गएको अनि 10 डट डट के छ अरू डट डट भनेको कति 10वटा पदहरू भनेको छ। यस्तै गर्दै गयो 4 4 पछि 7 यसको 3को फरकले गएको छ, 3को फरक हुँदै गइरहेको पदहरूको जम्मा कति छन् 10वटा पदहरूको योगफल चाहिँ निकाल्ने भने हामी अब योगफल निकाल्दा यसलाई चाहिँ पहिले सुरुमा त समाधान लेख्ने हो। त्यसपछि हामी पहिले के छौँ पहिलो पद हुन्छ होइन, यसलाई पहिलो पद लेखेँ। पहिलो पदलाई एले जनाउनु अथवा T1 पनि भन्ने गरिन्छ त्यसलाई, यसलाई T1 पनि भनिन्छ होइन। यसलाई पहिलो पद भनेको छ 4 छ। त्यसपछि तिम्रो सिधै दोस्रो पद राखौँ त होइन, दोस्रो पद पनि राखौँ। दोस्रो पदलाई हामीले T2 नै लेख्दै मैले, यसलाई पनि T1 पनि लेखिन्छ, यसलाई के हुन्न यो प्लस सेभेन छ। अब हामीले यिनीहरूबाट के पत्ता लगाउनु त भन्दाखेरि हामीले सामान अन्तरलाई डीले सँगै डिफ्रेन्स भनिन्छ। यो कसरी पत्ता लगाउनु त भन्दाखेरि यो पछिल्लोबाट अघिल्लो अथवा जुनसुकै भयो भने यहाँनिरबाट यो भयो भने योबाट यो भयो भने हुन्छ। त्यो घटाउँदाखेरि हामी कति भयो T2बाट T2 minus T1 गर्ने, त्यो भनेको कति हो T2 minus T1 भने T2 भने 7 हो, T1 भने -4 भयो होइन, कति आउने भयो 3 आयो। डिफ्रेन्स चाहिँ 3 हो। जम्मा पद कति छन् यिनीहरूमा, जम्मा पद सङ्ख्या कति छन्, जम्मा पद सङ्ख्या यान बराबर कति त्यो 10 भनेको छ होइन, 10 भनेको छ। जम्मा पद सङ्ख्यालाई चाहिँ 10 भन्यो। त्यसपछि हामीले निकाल्नु भने एक फलो, त्यसो भएपछि अब जम्मा योग हामीले निकाल्छ जम्मा एक फलो। अब जम्मा योगफललाई एसएनले सङ्केत गरिन्छ, यसलाई जम्मा योगफल बराबर वाट. अब हामी सूत्र अनुसार भन्छौँ यतिकै, सूत्र अनुसार के छ एसएनको सूत्र के हो, एसएन बराबर n upon 2 equals to 2a plus अनि n minus 1 त्यसपछि d अनि ब्राकेट बन्द। यही नै सूत्र भने यही पत्ता लगाउने। अब हामीले एसएन भने हामीले S10 भइसक्यो नि, एसएनको ठाउँमा S10 भइसक्यो, 10 भएपछि एनको मान पनि 10 हो, भने 2 राख्ने अनि ब्राकेट बन्द 2 इन्टु ए को मान कति, ए को मान 4, ए को मान 4 छ भने माथि, त्यसपछि प्लस अनि यो एनको मान कति राख्यौँ 10 माइनस 1 यो सूत्र हो। अनि डिफ्रेन्स कति छ, डिफ्रेन्स भने हाम्रो 3 आएको छ होइन, 3 भयो। त्यसपछि हामी यो कति भयो 5 भयो, यो 5 भयो। त्यसपछि हाम्रो कोठाभित्र कति छ 4 2 चौखा 8 प्लस यो कति भयो, यो 10बाट 1 घट्यो 9, 10बाट 1 घट्यो 9, त्यसपछि 3ले गुणा 9 त्यहाँ 27 होइन, 27। त्यसपछि कति भयो, अब मैले डाइरेक्ट लेखिदिएँ यति बेला 27 र यो 27मा 8 जोड्दा कति 5 भयो। 27मा 8 जोडेपछि 8 7 15, 15को 5 2 1 गरी 3 35, 35 भयो। त्यसपछि अब उत्तर कति आउँछ त्यस्तो भनेपछि S10 बराबर 5 पञ्चे 25को 5, 5 पञ्चे 25को 5, फेरि 5 त्यहाँ 15, 15मा 3 जोडे 7 बाँकी, 15मा कति 5 पञ्चे 25को 5 होइन, 5 पञ्चे 25को 5, हात 2 आउने भयो, 5 त्यहाँ 15, 15मा 2 17, अरे 17। यसको एन्सर चाहिँ यति नै हो। एन्सर चाहिँ हो भने हामी सरासर चाहिँ केही छैन, सूत्र हामी जानेकै छौँ। यो फर्मुला याद गर्नु भएन हामीले कहिले पनि, के अरे याद गर्नु भएन भने याद बिर्सिनु भएन है, याद गर्नु भएन भने बिर्सिनु चाहिँ भएन यसलाई। त्यस्तै अरू यो मैले मेट्दै माथि किन अभ्यास गरेर देखाइदिने लेख्नुपर्छ है। त्यसपछि तिम्रो दुई नम्बरमा के भनेको छ भन्दाखेरि दुई नम्बरको दुई नम्बर एमा है, फेरि ए भनेको छ पहिलो पद पद ए। यसलाई चाहिँ भिडियो चाहिँ यत्रो टाइम लेख्दाखेरि अलिकति लामो हुन्छ। अब त्यहाँ तिमीलाई के दियो भने दुईको एमा पनि पहिलो पद 4 र सामानान्तर 5 भएको, पहिलो पद चाहिँ 4 दियो, सामानान्तर चाहिँ 5 दियो भने यस्ता समानान्तरीय श्रेणीहरूको पहिला 20वटा पदहरूको योगफल निकाल्ने भने हामी अब उयो सानो छ अगाडि भयो। अब हामी समाधानतिर जाउँ। यो पहिलो पद है, पहिलो पद ए बराबर छ, पहिलो पद 4 हो भनिदिएकै छ। अनि समानान्तर, यो समानान्तर डी भनेको कति, डी भनेको 5 हो भनिदिएकै छ। पद सङ्ख्या यान बराबर कति, एन बराबर 20वटा चाहिँ यो पनि भनिदिएकै छ। हामीलाई चाहिएको के एस एन नै एस 20 भनेपछि जम्मा पद सङ्ख्या होइन, एस 20लाई कति, एस 20 भनौँ यसलाई, यो जम्मा यतिवटा सङ्ख्याको पद बराबर 8। अब यसलाई के भन्ने, यसलाई हामी डाइरेक्टमा सूत्र अनुसार भन्ने जाने, सूत्र अनुसार अगाडिकै सूत्र है फेरि ठ्याक्कै सरासर छ। अब एस 10 नै 20, एस 20 बराबर कसले लेख्ने, एनको ठाउँमा हामीले 20 डाइरेक्ट लेख्न पायौँ, यो 20मा 2 छ, त्यसपछि ब्राकेट राख्ने 2 इन्टु ए भनेको कति 4 दिएकै छ, प्लस एन भने यही 20 माइनस 1 अनि इन्टु डीको ठाउँमा कति, डी भने 5। यो कोष चाहिँ पुरा हाल्नुपर्छ है। अब यो 10 भएको सिधा सिधा 4 दुना 8 अनि 19, 19 इन्टु 5, 19 इन्टु 5 भनेपछि यो 10 भयो, यो 8 चाहिँ भएन, 9 पञ्चे 45को 5, 9 पञ्चे 45को 5, 5 एकानी 5, 4 9, 95, 95। अब फेरि 10 इन्टु कति आयो, 100, यिनीहरूमा कति हुन्छ भनेपछि 103 हुन्छ होइन। 8 5 13को 3, 8 5 13को 3, हात आयो एउटा 9 10, 10। अब जम्मा कति भयो, यसलाई गुणा गर्दाखेरि ठ्याक्क यो 10को यो भन्दा यो शून्य यसको पछाडि हुन्छ यो 3 0 पछाडि यो 10ले गुणा गरेर 1 शून्य थप्छ पछाडि 20, 100ले गुणा गरेर 2 शून्य थप्छ, त्यसरी नै यिनीहरूको एन्सर यसरी भयो। यो हामी सरल सरल यता गरेकै छौँ। यो पनि सामान्य खालको हिसाब, यस्तै यस्तै हिसाबहरू त्यति गाह्रो हिसाब चाहिँ छैन है। अब 3 नम्बरमा के लेखेको छ, तिनमा पनि पढौँ। तिनमा के छ त भन्दाखेरि चौथो पद भनेको छ, चौथो कि चौथो पद हो, चौथो पद भनिदियो। चौथो पद भनेको कति? 7 र 12औं पद, 12औं पद 39, 39 भएको एउटा समानान्तर श्रेणीको भएको एउटा नभए समानान्तर लेख्दै मैले समानान्तरीय श्रेणीको भनेको छ। अब के गर्ने, आइमा पहिलो पद र सानो निकाल, पहिलो पद र अन्तर निकाल निकाल भने चाहिँ पहिले यही प्रश्न गरेँ मैले यतिकै होइन, सँगै राखिदिनु सजिलो पर्छ। त्यसो पहिला 15 पदको योगफल निकाल, फेरि वटा पदको योगफल निकाल। अब यस्तो निकाल्दा हामीले दिएको छ तिम्रो चौथो पद T4 बराबर 7 अनि T12 बराबर कति 39 दियो। त्यसो हामीले के गर्नुपर्ने, यो टी निकाल्ने सूत्र के हो, यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ हामीलाई। के निकाल्छ त भन्दाखेरि हामीलाई थाहा छ भनेर, थाहा छ भने जो T4 छ नि, यो T4 बराबर 7 छ, यो T4 निकाल्ने सूत्र के हो भन्ने त्यो कुरा हो। हामीले T4 निकाल्दा हामी के गर्छौँ त, यसलाई चाहिँ 7 नै लेख्ने भने हामी अब के गर्ने त भन्दाखेरि यो T4 निकाल्दा डी चाहिँ सेभेन हुन्छ, A plus n minus 1 यो के हो डी बराबर कति हो, यसको फर्मुला चाहिँ यो हुन्छ, यो 7 हुन्छ भनेर। त्यसो यो पनि लेखेन। त्यसो अनि फेरि ए प्लस एन दियो, सामान अन्तर भएपछि यति बाँकी रह्यो भने चाहिँ पदहरूको फल निकाल भन्ने अनुसार यानको ठाउँमा हामीले निकाल्नुपर्ने यो के अरे T4 भनिसकेपछि हामीले यो पछि 7 लेखेपछि यसको T4 को पनि मान लेख्दैन, यहाँ 4 हो। अब कति भयो, 3D हुन्छ, त्यो 3D बराबर 7, यो समीकरण आई हुन्छ जस्तो। त्यस्तै फेरि को छ T12 होइन, T12 पछि कति भयो, T12 को छ 3 9 39, T12 भने ए प्लस यो सिधा गर्दै मैले यो मानौँ 4 भयो 3D हुन्छ भने चाहिँ 12 11D हुन्छ त्यो, ए प्लस 11D बराबर कति 3 9 39, अनि यो समीकरण आयो भने अब सिधै हामीले समीकरण चाहिँ आयो। त्यसपछि यो ठुलो चिजबाट सानो घटाउँ, समीकरण आइआईबाट आई घटाउँदा यस्तो समीकरण आउने बित्तिकै हामीले जहिले पनि के गर्नुपर्छ भने एउटा समीकरण बनाउने। यो समीकरण भने के हुन्छ त भन्दाखेरि कुनै पनि पदहरूको मान पूर्ण आएन। अब मानौँ ए प्लस 3D बराबर 7 भने के हो, हुँदै भने कसै मानै आएको छैन, यहाँ पनि ए छ, यहाँ पनि डी छ, फेरि उता 7 छ, त्यो भनेको हामी त्यति बेला हामी के गर्छौँ, बराबर चिन्ह चाहिँ भने त्यसलाई समीकरण मान्छौँ। यी भरिमध्ये केही गरेर हामीले कुनै एउटाको मान निकाल्छौँ। त्यसपछि हामी अब यो घटाउने हुन्छ, प्रायः सिस्टम घटाउने हुन्छ यिनीहरूमा। अब आईबाट आई घटाउने चाहिँ ए प्लस 11 डी बराबर 3 9 39, अनि अर्को छ ए प्लस कति हो 3d हो, 3d बराबर 7 छ। त्यसपछि यिनीहरू ए चाहिँ घटाउँदा जाने भए यो 11 8 हुन्छ कि 11 घट्ने भने चाहिँ तिम्रो यो 8 डी भनेको बराबर छ 39बाट 7 घट्दाखेरि यो कति हुन्छ, 9बाट 7 को 2 बाँकी, यो 3 को 3 भयो। त्यसपछि यो डीको मान कति आयो त भन्दा यहाँ फेरि अब यता ल्याउँ यसलाई, यहाँ तिम्रो डीको मान भने यो डी सित 8 छ नि, 8ले 32ले भएको त कति डीको मान 4 आयो। यहाँ हामीले पहिलो पद 4 आयो, यही मान फेरि 4 हामीले के भनेको थियो पहिले उसमा सामान अन्तर र पहिलो पद निकाल भनेको थियो। अब अन्तर चाहिँ डी आयो, यही डीको मान कुनै एउटा समीकरणमा राख्दाखेरि के हुन्छ त भन्दाखेरि ए को मान पनि आउँछ। अब भनौँ, अब डीको मान समीकरण जहाँ राखेको हुन्छ है, फेरि समीकरण त्यो सानो पद जहाँ छ त्यहीँ राख्ने, मैले यहाँ माथि यसै राख्ने, माथि आईमा राख्दा भन्ने होइन, डीको मान भयो। त्यसको यहाँ के छ ए प्लस 3 इन्टु 4 बराबर 7, अनि ए प्लस नगर है मैले माइनस आउने यसको उत्तर। यहाँ त के देखिन थाल्यो भने चाहिँ बराबर यो 7 भयो, यो चाहिँ 7 छ, यो यतापट्टि गुणमा 4 त्यहाँ 12 भएर उत्तर जान्छ। यो मैले डाइरेक्ट लेख्दै त्यसपछि यो कति भयो 7बाट 12 घट्यो भनेपछि बाँकी अति कति रह्यो 5 बाँकी। त्यसैले ए बराबर कति, ए बराबर -5 र डी बराबर 4 उत्तर भयो। अब यी 4 त उत्तर भयो। अब हाम्रो कहाँ छ बाँकी चाहिँ यतापट्टि चाहिँ यही भयो, सरस्वती गराउने, यहाँ सरासर चाहिँ केही छैन। हामीले यो समीकरण चाहिँ गरेको कुरा पहिले हामी अर्कोतिर लागौँ, अर्काको समीकरण समाधानतिर लाग्दाखेरि अर्को कुन छ, त्यहाँ के भनेको छ अर्को दोस्रोमा पहिलो 15वटाको निकाल भनेको छ हामीले। यसलाई समाधान आइआईको समाधान भयो। अब हामी थाहा पाइसकेको छैनौँ, पहिलो पद पनि थाहा पाल्यो, सामान्य अन्तर पनि थाहा पाल्यो होइन। यहाँ पहिलो 15 पदको एक फल निकाल भनेको छ, यसैको आधारमा निकाल्ने, फेरि यतै पहिलेको आधारमा यो निकाल्नुपर्ने हो, यो छुट्टै निकाल्ने होइन, यो यसबाट जे आएको छ त्यो प्रश्न त एउटै हुने होइन, गर्ने तरिका दुईवटा हुने हो। त्यसो भए पहिलो पद ए बराबर कति आयो यहाँ -5 बराबर -5 आयो। सामान्य अन्तर डी बराबर कति आयो, डी बराबर 4 आयो। अनि टोटल नम्बर सङ्ख्या कति भन्यो, जम्मा नम्बर सङ्ख्या कति 15वटा भन्यो, 15 भन्यो। त्यसो जम्मा पदको एक फल भनेको कति, जम्मा पदको एक फललाई एस एन भन्छ, जम्मा भनेको कति 15वटा है, 15वटाको एक फल कति हुन्छ भने त्यसलाई चाहिँ वाट भन्ने। अब सूत्र अनुसार भन्ने अगाडि जस्तै ठ्याक्कै सूत्र अनुसार भन्ने है। अब सूत्र अनुसार हाम्रो एस कति, एस भने 15 बराबर के गर्ने हामी एनको ठाउँ 15 यहाँ राख्ने, 15 को भने 2 अनि 2 इन्टु ए भनेको कति आयो फेरि, ए भने -5 आएको छ है, -5 प्लस इन्टुमा ए छ -5 इन्टु यसलाई चाहिँ ब्राकेट राख्ने है, माइनस भयो भने एन माइनस 1 छ, एन भनेको कति 15 माइनस 1, फेरि डी भनेको कति, डी भने 4, ए 15 को भने 2 कति आयो -10 प्लस कति 14, 14 त्यहाँ आइसकेपछि होइन 14 चाहिँ आइसक्यो। अब यहाँ तिम्रो कति आयो भनेपछि भित्र 14 आयो, 14 इन्टु 4 छ, यो राख्ने यतापट्टि 15 को भित्र काम गर्छौँ अहिले पछाडि नगएर -10 छ, -10 प्लस कति 4 चौको 16 को 6, 4 एकानी 4, 1 गरी 5। फेरि तिम्रो 15 का पनि 2 इन्टुहरू कति आयो 10 घटाइ 4 र 6 46 आयो। 10 घट्यो नि त 56बाट होइन। अब 46लाई के गर्ने हो, 2 यो यसले होइन, यसले होइन, फेरि यो 2ले 46 भएको त कति हो, 2 2 4 2 3 23 हो। अब 15 र यो 23लाई मल्टिप्लाई, 23लाई 15 र 23लाई मल्टिप्लाई गर्दा कति हुन्छ? यो सिधा अब मैले क्यालकुलेटर चाहिँ हान्नुपर्ने हुन्छ, क्यालकुलेटर हामीले चाहिँ रेडी बनाएको थिएँ यिनीहरूको। 300 यो सबै गरी कति हुन्छ? एस 15 बराबर यो कति आउने भयो? 300 कति आएको छ? 45। यसको उत्तर चाहिँ यो हो, 345 आउने भयो। यसलाई चाहिँ मेटो फेरि दुईवटा प्रश्न सँगै थियो यसमा। अब हामी 3 पछि 4 नम्बरको प्रश्नमा जाउँ। 4 नम्बर प्रश्नमा के लेखेको छ भने यदि कुनै समानान्तरीय अनुक्रमको कुनै समानान्तरीय अनुक्रमको छैटौँ पद कति छ? छैटौँ पद 64, छैटौँ पद 64 छ भने पहिला 11वटा पदहरूको योग निकाल्ने। 64 छ भने पहिला 11वटा योगफल निकाल, योगफल निकाल। अब सिधा हामी समाधानतिर जाउँ। के दिएको छ? छैटौँ पद T6 बराबर कति? 64 भनेको छ। त्यसो यो T6 निकाल्ने सूत्र के हो त भन्दाखेरि T A plus 5D बराबर यतिखेर के हुने हो? यो 64 हुने हो होइन। 5D 64 हुने हो, त्यही होइन? 5D बराबर 64 हुने होइन। अब छ 11वटा पदको योगफल एस 11 बराबर कति? 8। यहाँ सिधै सूत्र अनुसार 11वटा पदहरू योगफल 64 आयो नि। अब यहाँनिर तिमीले चाहिँ अलिकति छट्के तरिकाले बुझ्नुपर्ने अवस्था देखिन्छ। यहाँ कस्तो भनेपछि एस 11 बराबर कति छ? यो पनि 11 अपन 2, फेरि 2 2a plus an भने 11 माइनस 1, फेरि के हो डी छैन यति। यहाँनिर त्यो छट्के बुझ्नुपर्ने के देखिन्छ भने 11 पदको मान 11 का मानि 2 2a plus कति 10d होइन, 10d होइन, 11को पनि 2 यस्तो हो। अब यहाँ के गर्नुपर्ने देखिन्छ भने यहाँ साझा लिन देखिन्छ यतापट्टि, यो पनि 2 हो, भित्र ए प्लस 2 पञ्चे 10 हो कि होइन, 2 एकानी 2 भयो, 2 पञ्चे गरेपछि यो 10 हुन्छ, त्यसो डी हो। अब यो त गयो, देखिरहेको छ नि होइन, 11 बज्यो, 11 बजिसकेपछि भित्र के बस्यो? ए प्लस 5d बच्यो। अब यहाँ छट्की बुझ्नुपर्ने के देखिन्छ त भन्दाखेरि ए प्लस 5d को मान के छ हेर्नु त माथि यहाँ ए प्लस यो जो हामीले यो हामीले छैटौँ पदको मान 64 भनिसकेपछि हामीले के लेख्यौँ त भन्दाखेरि यो छैटौँ पद निकाल्ने सूत्र के हो भन्ने त्यो कुरा याद गर्नु पर्यो। हामीले छैटौँ पद निकाल्ने सूत्र के हो भन्ने कुरा पहिले याद गर्ने। त्यसो भए ए प्लस 5d यो 6 भन्दा एक श्रेणी तल डीसित मल्टिप्लाई हुन्छ, त्यसको मान यति हो भने यो फल निकाल भन्दा डाइरेक्ट पाएन, हामीले छट्कै बुझ्नुपर्ने अलिकति भाष्ट हिसाबहरू। यसको मान ल्याएर यहाँ राख्नुपर्ने छ तल माथि भन्दै मात्र तल यति राशि कति, यसको मान भनेको कति 11 11 11 इन्टु कति हो ए प्लस 5d को मान कति आयो त्यही 64, 11 इन्टु 5d को मान 64 आउँछ। अब कति भयो 5d 64 गर्दाखेरि 704 हुन्छ। यसको पहिले गरिएको छ 704 एन्सर। अलिकति बढी बुझ्नुपर्ने यस्तो अवस्थामा के एउटाको मान चाहिँ दिन्छ, छैटौँ सातौँ आठौँ जति पनि भन्नु सक्छ। यति छ भने पहिले 11वटाको एक फल निकाल भन्ने होला, टक्क यो सिस्टममा आउँछ। यसलाई यतिकै छोड्ने, यसलाई फेरि भन्ने, फेरि यसलाई समीकरण आई मान्यो भने हुन्छ, आई नमान्यो हुन्छ यो तरिकाले। यति गर्दा के हुनु, यहाँको मान चाहिँ तल यस्तो सँगै दिएको हिसाबहरू यसरी गर्ने। यो चारको यस्तो भएन, हामी अब यस्तै कतिमा जान्छौँ। अनि यहाँ मसी ल्याउनु पर्ने अवस्था आयो कि के भयो, मसी यति गर्ने लडाले मसी केही छैन। अब यहाँ क्वेसन नम्बर 5 मा तिमीलाई के दियो भने 5 मा चाहिँ एउटा सामान्य श्रेणीको पहिलो र अन्तिम पद क्रमशः के छन्। पहिलो पद भने चाहिँ 2 छ, त्यसको अन्तिम पद भने कति पद हो त्यो चाहिँ दिएन कि त्यो पद चाहिँ अन्तिम चाहिँ यान मान्ने त्यसलाई यान मान भनेको छ अन्तिम पद भनेर 29 दियो। यदि त्यो श्रेणीको योगफल चाहिँ 155 भयो भनेर के शर्त दिन्छ आइमा तिम्रो पद सङ्ख्या र समानान्तर कति हुन्छ भनेर पद सङ्ख्या र समानान्तर कति भनेर सोध्छ। आइएममा के छ त्यही आधारमा आइएममा के भन्छ यदि सो सङ्ख्यामा तिनवटा थप है, तिनवटा थप पद भएको भए, थप पद भएको भए अन्तिम पद र एकफल कति हुन्छ? अन्तिम पद र एकफल कति हुन्छ भने आईको समाधान निकाल्ने हो भने आईको चाहिँ समाधान निकाल्नु पर्ने। यसमा के दियो भने पहिलो पद भनेको छ, पहिलो पद ए बराबर कति छ, ए बराबर 2 छ। अन्तिम पद यो अन्तिमलाई यति बेला अन्तिमलाई चाहिँ बी मानिदिनु है, कति थाहा भएन अन्तिम बी भनेको कति 2 र 9 29। यसो यसको एक फल कति भनेको छ यो भनेर एसएन र कति दियो 155। एक फल चाहिँ 155। अब पद सङ्ख्या कति छ यसमा निकाल्नु पर्ने, पद सङ्ख्या यान बराबर कति हो थाहा भएन, यति छ थाहा छैन होइन। समानान्तर डी बराबर पनि कति हो थाहा भएन।
अब हामीले यान पत्ता लगाउनु पर्ने सूत्र चाहिँ जानुपर्छ। अब सूत्र अनुसार भन्ने यसलाई यान पत्ता लगाउने सूत्र के छ? एसएन बराबर n by 2 A plus B भन्ने छ। यो यान मात्रै पत्ता लगाउनलाई न सङ्ख्या कति हुन् भन्ने पत्ता लगाउनलाई मात्रै त्यो अन्तिम पद र के दिएको छ? यो पहिलो पद दिए अवस्थामा यिनी खास जम्मा पद पनि दिएको छ। यो त जम्मा पनि दियो, यो जम्मा भयो। यो दिए अवस्थामा हामीले यानको मान जम्मा पद सङ्ख्या हामी त्यो निकाल्न सक्छौँ हामी। त्यही भएर हामी यो 155 प्लस यान कति हो थाहा भएन, 2 यहाँ छ होइन, ए भने कति 2, 2 प्लस 2 र 9 29, 2 आएर यहाँ मल्टिपल आउँछ नि, यो 2 गरेर यो छ नि 2 तल 2 यतापट्टि यो गुणन हुने यहाँ गुणन हुन्छ। त्यसो भएपछि कति आयो? कति भनेपछि 2 पञ्चे 10 को 0, 2 पञ्चे 10 को 0 11, 11 को 1, 2 1 अनि 2 1 गरी 3 बराबर कति 3 9 1 31, यो यान हुन्छ फेरि यतातिर यान गुणन हुन्छ 31 यान। अब यान बराबर कति भयो? 31, यो ठ्याक्क 31 एकानी हुन्छ, यसले भाग गर्नु पऱ्यो यतापट्टि होइन, 31 एकानी 0 भने 10 भयो। यानको मान 10 आयो, यानको मान चाहिँ 10 आयो, यानको मान चाहिँ 10 निकाले। त्यसपछि फेरि चाहिँ हामीले के गर्नुपर्ने, यसलाई यान पत्ता लगाउने क्रम चाहिँ के भयो? यसलाई हामीले के भनेको छ? अन्तिम पद निकाल्न पनि भनेको छ फेरि होइन। फेरि अर्को सूत्र, यही सूत्रले त हामीले यानको मान पत्ता लगायौँ। अब हामीले यो सूत्रभित्र के छ, एउटा अर्को यो खास सूत्र एउटा यान मात्रै पत्ता लगाउने यो भयो, पुरै त्यहाँभित्र अरू पनि पत्ता लगाउनु पर्ने हुन्छ। एसएन बराबर कति? फेरि हुने यसलाई फेरि हुने एन अपन एसएन, एसएन भएन, अब 10 भइसक्यो, सिधै 10 भइसक्यो। 10 भने 2 2 ए भने यति भने ए भने 2 दिएछ, यति ए भने 2 दिएछ, प्लस एन माइनस 1 भने 10 माइनस 1, यहाँ ठ्याक्क छ डी छैन, डी पत्ता लगाउनु पर्ने छ। टोटल मान चाहिँ पहिले नै दिइसकेको छ 155 दियो, यो 5 भयो, 4 प्लस 9 डी हो कि होइन, 9 डी। यो 5ले यतातिर के गर्छ फेरि यहाँ भाग गर्छ यसलाई, यसलाई चाहिँ भाग गर्ने यतापट्टि होइन, 155 यता मल्टिप्लाई गरे पनि हुन्छ, 155 भनेको चाहिँ यता भाग गरे पनि हुने नगरे भने 9 डी ठिक छ। यता डाइरेक्ट यता ल्यायो भने हुन्छ हुन त, यहाँ पनि केही फरक पर्दैन। त्यहाँ 15, 5 एक अनि 5, त्यहाँ 15, 31 हुन्छ सिधै, 5 त्यहाँ 15 यो, अनि यो के भन्यो 5 एक अनि 5 31 भयो होइन। अघि नै भइसकेको छ, 131 त यहाँ आएकै छ पहिले। 5 1 पञ्चे 5, 3 पञ्चे 15 त्यही होइन। यो फेरि न जोड्दो जोडिदो रहन्छ त्यो, एकछिनै गरिने मैले यता जोड्ने चाहिँ यतै हालेँ मैले, 20 भयो, 9 पञ्चे 45 डी। अब तपाईँको ठ्याक्क दुईटैले भाग जाने अङ्क आउँछ यतापट्टि एउटा कति आयो 20, यसलाई 20 घटाउँदा कति हुन्छ यहाँबाट 5 को 5 रह्यो, यो त 20 आउँछ नि त, यो 5 को 5 रह्यो, अब यो 3 हुने भयो, यो 1 भयो, बराबर 4 45 डी भयो। अब त्यसो भए डीको मान कति आउने 1 3 5 का मुनि 4 5 45, ए डीको मान ठ्याक्कै कति आउँछ 3 हुन्छ। यो 45ले 135ले भाग गर्दा 3 आउँछ। मानौँ 3 पञ्चे 15 को 5, 3 चौको 12, हात 1 गरी 13, यो डीको मान हो। अब हामीले डीको मान पनि पत्ता लगायौँ, कति आयो ए बराबर हामीले ए बराबर नै एन बराबर आयो, ए को मान 2 छ, ल एन बराबर कति भयो, एन बराबर 10 र डी बराबर कति आयो 3। यो मान हामीले किन मेट्नु हुन्न, यो कुरा चाहिँ अर्को ठाउँ ल्याउनु पर्ने, यो चाहिँ आयो यताबाट, यो मान फेरि अर्को समीकरणतिर चाहिने भयो हामीले यो दुईटा मानलाई हामी चाहिँ मेटिदिनु। अब हामी कसको लागि गर्ने हो, आइआईको लागि, आइआईको समाधान। यदि सो सङ्ख्यामा तिनवटा थप पद भएको भए, तिनवटा भने चाहिँ 13वटा हुने फेरि यहाँ यो पहिले एन पद 10 थियो, त्यसो त 13 आउने भयो, तिनवटा थप भए आउने, यहाँ चाहिँ 13 भयो। ती 13 मान थप तिनवटा पद भएकाले टी अब थियो टी 10 पद थियो, 3 थपे 13 भयो, 13 बराबर वाट हुने। त्यसो यो टी 13 बराबर के हो, टी 13 बराबर A plus N minus 1 D हो कि होइन? ए भने पहिले यहाँ 2 छ है, पहिले आइसकेको त कतिखेर ए त्यहीँ दिइसकेको छ, त्यो पहिलो पद पनि दिइसकेको छ, पहिले हामीले पहिले लेखिसकेका छौँ, बारम्बार लेख्ने माथि नै लेखिसकेका छौँ हामीले। 2 ए प्लस एन भनेको कति 13 आउने भयो, माइनस 1 डी भनेको कति आएको छ, डी भनेको 3 आयो, 2 प्लस 12 त्यहाँ 36 भयो, त्यो होइन एकबाट गऱ्यो 12, 12 त्यहाँ 36, 36 र 2 38, ती 13 भनेको कति भयो 38 भयो। फेरि यिनीहरूको यहाँ के भनेको छ, तिनवटा भएको अन्तिम पद चाहिँ यो 38 भयो, अनि यो फल पनि निकाल भनेको छ, अन्तिम पद भने 13औँ पदलाई अन्तिम पद मान्ने हो, त्यो चाहिँ 38 भयो। अब यिनीहरूको एक फल पनि भनेको छ, फेरि एसएन बराबर एन अपन टू, एसएन नै 13 हो यो, फेरि एसएन ननिकाल्नु 13 गर्दै डाइरेक्ट 13 13 योगफल अनुसार भन्नेलाई यो फल अनुसार पनि 13 होइन, 13 भइसकेपछि यहाँ के गर्नु पर्यो त भन्दाखेरि एन भने 13 कमाने 2, त्यो होइन 13 कमाने 2, 2 इन्टु 2 को 2 प्लस एन भने 13 माइनस 1 डी भने 3। 13वटा पदको योगफल चाहिँ हामीले निकाल्नु पर्ने नि। यहाँ चाहिँ के भयो त भन्दाखेरि 13 कमाने 2, 2 दुना 4 प्लस 12 त्यहाँ फेरि 36, 13। अब मैले इन्टु गर्दै डाइरेक्ट भएँ, इन्टु कसरी गर्दा भन्दाखेरि यहाँ के बुझ्नु भने पहिला हामीले हिसाब गरिसकेको छौँ यस्तो टाइपका, यो 36मा 4 जोडे 40 हुन्छ होइन, 36मा 4 जोडे चाहिँ 40 हुन्छ। अब यो 36 चाहिँ माथि मल्टिप्लाई भने यो अब त्यो 40लाई यो 2ले भाग त कति हुन्छ, 20 हुन्छ हुँदैन, 20 पनि हुन्छ होइन। यो 20 भने अब यसलाई चाहिँ मल्टिप्लाई कति हुन्छ, 13 दुना 26, 260 हुन्छ, 13 दुना 26 भयो, 13 दुना 26, 2 0 आयो, यो चाहिँ एन्सर हो। अब ल यहाँ के देखियो भने के बुझ्नु भनेपछि यो 13औँ पद चाहिँ त्यसैले लेख्ने यहाँ अनि तल लेख्ने हाम्रो ठाउँ छैन, त्यसैले टी 13 बराबर 38 र अनि एस 13 बराबर कति 260। एस 13 भने जोड हो क्या, एक पद भने 260, त्यो अन्तिम पद भने 13 आउने भयो। अब हामीले अर्को हामी 6 नम्बर प्रश्नतिर पनि जान्छौँ एकछिन। अहिले मार्करमा मोसी नहालेर टेन्सन भइरहेको रहेछ, टेन्सन है।
4 को सी अनि कहाँसम्म आएर 50 छ, यो पनि हरफ दुईटातिर जान्छ यस्तो भएर 6 चाहिँ लेखिएन। त्यसपछि 6को एमा भनेको छ एउटा समानान्तरीय अनुक्रमको समानान्तरीय अनुक्रमको पहिला छवटा पदको मोसी सकेर टेन्सन मोसी लिएर आउनुपर्ने भयो। अब हामी अर्को 6 नम्बर प्रश्नतिर गयौँ। हामी यहाँ 6 नम्बर प्रश्नमा के भन्यो भने समानान्तरीय अनुक्रमको पहिला छवटा पदको योगफल चाहिँ 42 छ, छवटा पदको 42 छ, छवटा पदको। त्यसपछि 10औं पद र 30औं पदको अनुपात चाहिँ 1:3 छ भने पहिलो र तेह्रौं पद चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। मैले चाहिँ निकाल भने अब हामीले यसलाई पहिलो छवटा पदहरूको योगफल समाधानमा के भने पहिला वटा पदको योग पदको योगफल कति भएपछि यो एसएन हुन्छ है। फेरि ए6 बराबर यो फल त होइन, यो 42 हो, यो फल चाहिँ 42 छ। 42 यसको चाहिँ सूत्र के हो त्यसपछि एसएन बराबर एसएनलाई हामी फर्मुला लिने यसलाई एसएन एन एन भनेको कति एन चाहिँ नलेखौँ, एन नलेखौँ अनि 42 ठ्याक्कै हामी फर्मुला लगाइदियो। एनका भने 2 पहिले छवटा यो 2a plus 6 minus 1 यो डी हो बराबर कति 42। यो चाहिँ सूत्र लगाउने पहिले हामी अरू अरू गर्छौँ नि, पहिले फर्मुला चाहिँ लगाउने। त्यसपछि हामीले यो अब यो कति 3 2a plus 5d बराबर 22। अब यो चाहिँ भाग गर्छ त 42 हो। अब 2a plus 5d बराबर कति यो यसले केले भाग त 14 तिया 42 हुँदैन, 14 तिया 42 भयो। यसलाई समीकरण चाहिँ आई मानिदिनु, यो पनि पुरा आएन, आई मानिदिनु। दसौँ पद तेह्रौँ पद कहाँ पार भयो, चार्जर पनि डिस्टर्ब भइरहेछ है। त्यसपछि फेरि के छ यो दसौँ र यो 10 औँ लेखौँ त, औँ र तिसौँ पदको अनुपात कति छ 1:3 छैन। यो भने कस्तो यो कस्तो छ त भन्दाखेरि यसलाई T10 का मुनि T13 13 मुनि 30 हो, 30 बराबर छ 1/3 हुने हो। अब हामीले यहाँनिर के ट्रिक लगाउनु पर्ला भने तिमीहरूले यहाँनिर हामीले बुझ्नुपर्ने के भने यो T10 निकाल्ने सूत्र के हो, T13 निकाल्ने सूत्र के हो हामीलाई थाहा छ, यो प्रश्न थाहा छ नि। यो ए प्लस के यो 30 कति हुन्छ 10को 90 हुँदैन यति 90 हो, 90 हो। अनि यो तल के हुन्छ ए प्लस यो 30 छ भने 29 हुन्छ नि त, यो 29 डी हुन्छ बराबर 1 का पनि 3 भयो। अनि त्यसपछि हामी त्यसपछि हामी के गर्ने, T6 बराबर यो फर्मुला हुने होइन। त्यसै यसलाई क्रस हुन गरिदिउँ, यसलाई क्रस हुने यति भएपछि हामी के गर्छौँ, क्रस हुने 3ले माथि हुन भने 3a plus 9 3 27d। अब तल यो बराबर चाहिँ सेम हुन्छ, ए को a plus 2a, 2d हो यो होइन। अब यसलाई हामी यतातिर यो पारेर यता ल्यायौँ, 3a minus a, 3a minus a plus 2 7 27 d minus 2d बराबर 0। यहाँ त के देखिन्छ भने चाहिँ यो के भयो, वारिपारी गर्दा पनि हुन्छ यो तिनीहरूलाई, जता पनि डी जता यो केहीको मानै नआउँदो रहेछ यो त है। यसो गर्नु एकछिन, यो 2a भयो प्लस डी कति छ 27, 25, 25 डी हुन्छ 29 भनेपछि 27 होला, अरे यहाँ 29 हो त एउटा त, यो 29 हो है सर, यो 29 हो, यो 29 डी हो यो। फेरि बिग्रिहाल्यो यसमा के रे, यो के हुन्छ यस्तो, अगाडि चाहिँ भएको छैन ठिक छ, पछाडिको हकमा यो 29 हो भने यो माथिको लेख्थ्यो 9 3 27 हो, यतापट्टि तल ए प्लस 2 र 9 29 डी भयो। यताउता चेन्ज गर्नु त्यसो भए यस्तो गरेँ मैले, यो 3 छ नि, यो 3 एबाट एउटा यो भयो 2 ए लेखेँ मैले यति, अनि यो 29 डीबाट 27 डी गयो भने के भयो 2 डी नै रह्यो यो, अथवा यो 2 2 पनि कट्छ यहाँ। ए बराबर के भयो, ए बराबर डी आयो यिनीहरू। अब यहाँ के गरौँ त भनेपछि यति बेला हामीले ए को मान डीमा राख्दा, ए को मान आईमा राख्दा हुने, यहाँ आई लेखेको छु नि यति, ए को मान ए को मान डी रहने हो, ए को मान केही छैन डी हो फेरि, 2 ए को ठाउँमा डी रहने भयो, 2 ए को ठाउँमा डी भयो प्लस यो कति छ 5d छ, बराबर कति 14। अब dd 7d भयो भने 7d बराबर 14। यसबाट डीको मान पत्ता लगायो नि त, यो डीको मान कति रहेछ, यो भाग छ नि त 2, डीको मान 2 भयो। अब ए को मान, अब यहाँ के भयो डी बराबर ए छ, ए बराबर सबैको त भयो 2 आयो। ए को मान पनि डी, 2 को मान डी, सबैको मान के आयो 2 मात्र आयो। त्यसपछि हाम्रो अब लास्टमा हामीले के सोधिरहेको छ भने 13औं पद र 13औं पद, पहिलो पद र 13औं पद, पहिलो पद चाहिँ आइसक्यो, अब 13औं पद कति होला भन्ने हो यो मेटाएँ मैले। अब 13औं पद निकाल्न फेरि हामीले के गर्नु छ, 13 बराबर वाट भनेको छ। टी 13 बराबर हामी के निकाल्ने, यो हाम्रो सूत्र के हो, ए प्लस होइन, A plus n minus 1 D हो। त्यसो ए भने 2 आयो प्लस यो 13 हो नि त, यो भने त 13 भनेपछि 13 माइनस 1 अनि डी भने पनि 2, यो बराबर आएको छ, मान एउटा आयो, किनभने ए बराबर डी भएको छ, यो दुईटै मान बराबर हुने छ। त्यसो 2 इन्टु 12, त्यसो 12 दुना 24 एन्सर। 13औं पद चाहिँ नै 12 दुना 24 हो, कस्तो 12 हुन्छ 2 हो, यो 2 इन्टु छ अनि यो 12 छ प्लस हो यहाँ कस्तो सरी यतिका चाहिँ 12 2 हुने भयो, 2 इन्टु कस्तो इन्टु लेखिन्छ फेरि इन्टु होइन त्यहाँ प्लस 24 हो, 24 र 2 26, यो टी 13 भने 26 एन्सर भयो है।
अब यसको चाहिँ हामीले थोरै हिसाब चाहिँ धेरै रहन्छ, यिनीहरू एउटै भिडियो बनाएँ यसको त मैले सबै सकाइदिन्छु यसमा। अब त्यसपछि 6 मा आयो 7 8 9, 7 मा दिएको छ, त्यसपछि हामी 7 गर्छौँ। एक फल निकाल भनेको छ, एक फल निकाल। एमा के दियो, सुरुका 50वटा प्राकृतिक सङ्ख्याको भन्यो, सुरुका 50वटा प्राकृतिक सङ्ख्याको एक फल निकाल्नु पर्ने होइन। अब प्राकृतिक सङ्ख्याको यसबाट भन्ने छ यो समाधान। मानौ सोको बन्ने श्रेणी कस्तो हुन्छ त यसको भन्दाखेरि 1 + 2 कर्म जान्छ 3 + 4 dot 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 plus dot dot फेरि प्लस कति हुन्छ लास्ट, यस्तै हुँदै यो 50 सम्म पुग्छ, 50वटा भयो भने यस्तै 50वटा भन्ने हुन्छ। क्रमशः भने प्राकृतिक सङ्ख्या भने 1 2 3 4 5 लगातार गएको सङ्ख्यालाई प्राकृतिक हुन्छ। प्राकृतिक भने ठ्याक्क गन्न मिल्ने, हेर्न मिल्ने, देख्न मिल्ने, त्यस्तो अवस्थालाई हुन्छ। 50वटा। अब पद सङ्ख्या n बराबर 50, 50 है। सूत्र अनुसार, अहिले सूत्र अनुसार भन्ने, सूत्र अनुसार एसएन बराबर यसको प्राकृतिक सङ्ख्याको फर्मुला चाहिँ फरक हुन्छ, एन ब्राकेटभित्र एन प्लस 1 को अपन 2 हुन्छ, प्लस 1 हो यो, प्लस 1 50 भयो, भित्र पनि 50 प्लस 1 कहाँ भने 2, यसलाई 25 बनाइदिएँ मैले, यो 25 भयो काटिसकेपछि भित्र 25 इन्टु 5 र 1 51, यो 5 51 यिनीहरू मल्टिप्लाई गर्दा कति हुन्छ 1275 आउँछ। यो चाहिँ यसरी हुने भयो 1275 आयो। अब त्यस्तै अर्को अलिकति फरक फरक टाइपको हिसाबहरू छ नि, मैले फरक फरक गरेँ, मैले प्राकृतिक सङ्ख्याको भन्ने हो, मैले अर्को पनि तिमीहरूलाई गर्न प्रयास चाहिँ गरेको छु सँगै। मैले एको गरेको छु, अब बी पनि गरिदिन्छु, बीमा अलिक फरक पनि भनेको छ, त्यही भएर। 1देखि 100 सम्मका 5ले भाग जाने सङ्ख्या, 1देखि 100 सम्मका 5ले भाग जाने सङ्ख्याको योगफल, सङ्ख्याको योगफल है, एकफल निकाल भनेको छ। मानौ समाधान भन्ने यो कस्तो भने 1देखि 100 सम्मका अनि 100 सम्मका 5ले भाग जाने तिनी त्यस्ता ती सङ्ख्याहरूको योगफल कति होला भनी सोधेको छ। त्यहाँ किताब चाहिँ हेर्नु राम्रोसित। मानौ यसबाट बन्ने श्रेणी कस्तो हुन्छ, 5ले भाग जाने भनेपछि त एउटा 5 जान्छ, अर्को 10 जान्छ, 10 जान्छ, अर्को 15 जान्छ, त्यस्तै प्लस डट डट गर्दै गर्दै जान्छन्।
यो 100 पनि जान्छ हैन, हुँदै 100 पनि जान्छ। त्यसो भएपछि पहिलो पद कति छ? पहिलो पद लेख, पहिलो पद ए बराबर छ 5 हुन्छ, सामान अन्तर कति छ? डी भनेको छ। योबाट यो पछिल्लोबाट घटाउनु थाहा छ नि होइन, यो लेख्दाखेरि हामी T2 minus T1, यो T2 यसलाई भने 10बाट 5 घट्यो कति हो? 15बाट, 10बाट 5 घटाउ 5 आयो। अन्तिम पद चाहिँ कति छ? अन्तिम पद कति छ? अन्तिम पदलाई हामी के मान्ने? बी मान्ने। अन्तिम पदलाई चाहिँ बी मान्ने, जे मान्ने हुन्छ। यो अन्तिम पद चाहिँ 100 छ। सूत्र अनुसार गर्दा के छ? एसएन भाग जाने सङ्ख्याको एन निकाल्यो भने बन्ने श्रेणी। पहिला हामी त एन पत्ता लगाउनु पर्छ, कतिवटा हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्छ। एसएन पहिला एन पत्ता लगाउनु पर्ने हुन्छ। A plus n minus 1 D भने 5 है। यो पनि लेखेँ, ए भने पनि 5 छ प्लस अनि 5n minus 5 होइन, यो त 100 हो। फेरि अन्तिम पद चाहिँ 100 हो। त्यसो भएपछि यो 5 र यो 5 चाहिँ गयो, यो 5 र यो 100 रह्यो। अब यहाँ यहाँ रहने भयो, यो 5ले 100ले भाग गर्दा कति भयो? 20 भयो। यानको मान 20 आयो। यहाँ फेरि यो हामीले यानको मान पत्ता लगाउने गऱ्यो। यसबाट हामीले यो 100 हुने सङ्ख्या छ नि, अघिल्लो सङ्ख्या यो भएको, पछिल्लो सङ्ख्या यो भयो, जम्मा चाहिँ 100 हुने सङ्ख्या को हो भन्ने पत्ता लगाउने। अन्तिम पद छ नि, जो अन्तिम पद, फर्स्ट पद पनि हुन्छ, तर अन्तिम पदलाई लेख्यो यो 100औँ पद, यहाँ कतिौँ पद हो नि यहाँ। त्यसपछि फेरि एक फल एसएन बराबर कति 20 आयो, n upon 2 2a plus कति n minus 1 को पावर डी भएपछि जम्मा 20वटा upon 2 2 into 5 plus n भने 20 माइनस 1 डी भने पनि 5, यो 10 5 दुना 10 प्लस 19 पञ्चे 19 पञ्चे कति 95, 95मा 10 इन्टु 95 5 10 105 होला होइन। 105ले 10ले गुणा गर्दा 105 को पछाडि 1 0 थपिन्छ, यही नै एन्सर हो। यो एन्सर हो भने 7को पनि चाहिँ यसै चाहिँ सकिने। त्यो 7को हामीले अर्को पनि गर्नुपर्ने हुन्छ, दुई पनि गरिसकेपछि हामीले अर्को पनि एउटा फरक मोडलमा दिएको छ एउटा। मैले यो हरफ चाहिँ पुरै सकेँ थिएँ, यसलाई चाहिँ पुरै सकेँ मैले। यो 7कै को फेरि 7को पनि 7को सी पनि गर्ने हामीले। 7को सीमा सुरु 40वटा जोड सङ्ख्याहरूको भनेको छ। सुरुका वटा 40वटा जोड सङ्ख्याको भने 40वटा जोड सङ्ख्याको योग बराबर सूत्र अनुसार भन्ने। यो मैले फरक फरक किन फरक फरक सूत्र छ यिनीहरूको, यो जोड सङ्ख्या सूत्र फेरि फरक छ यिनीहरूको। यसमा एन लेख्ने, एन प्लस 1 हुन्छ, यो फेरि फरक हुन्छ, यति मात्र हुन्छ। अब यहाँ एन भने 40 छ, यो पनि 40 हो, प्लस 1, 40 इन्टु 41, त्यो होइन, यो कति हुन्छ? यो 1600, यो 40 उत्तर यसो चाहिँ यदि 1640 आउँछ उत्तर। यो जोड सङ्ख्या पनि एक भयो, बिजोड सङ्ख्याको फर्मुला फरक हुन्छ, ती फरक फरक टाइपको छन् फर्मुलाहरू। अब हामीले 8 नम्बरको हिसाबमा मान निकाल भनेको छ, मान निकाल्नुहोस् भनेको छ, मान निकाल्नुहोस् भनेको छ। यहाँ दिएको छ तपाईँलाई ए भनेको छ एप्साइलिन जस्तो चिन्ह दिएर, यस्तो चिन्ह दिएर के गरेको छ, एन बराबर 2 भनेको छ तल्लो भागमा, अनि माथिल्लो भागमा यदि 11 दिएछ, उता ब्राकेटमा के लेखेको छ एन प्लस 7 भनेको छ। यहाँ तपाईँले चाहिँ बुझ्नुपर्ने के छ त भनेपछि यहाँनिर अलिक अरू केही बुझ्नुपर्ने छैन। भने के भने हो, यो भने छ नि यो श्रेणीमा एन प्लस 7मा एनको मान राख्ने, एनको मान कति राख्ने भनेपछि एन बराबर 2 भने 2 देखि 11 सम्म राख भने हो। एनको मान 2 देखि 11 सम्म लगातार राखेर यसको मान चाहिँ कति हुन्छ भने अथवा हामी राख्यौँ, यसलाई समाधान भनौँ। एनका मानहरू भन्ने, एनको मान कति हुन्छ? 2 3 4 5 6 7 8 9 10 11, यो चाहिँ मान राख्ने हो। अब ती मान राख्ने, पहिले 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 चाहिँ 2 राख्ने, 2 प्लस 7 प्लस 2, 2 प्लस 7 छ नि 3 हो, त्यसपछि 3 प्लस 7, त्यसपछि 4 प्लस 7, त्यसपछि 5 प्लस 7 अनि 6 प्लस 6 प्लस 7 प्लस 7 प्लस 7 प्लस 8 प्लस 7 प्लस 9 प्लस 7 10 प्लस 7 11 प्लस 7। ल सबै मान हामी राखेको छौँ। अब भयो कति भनेपछि यो फेरि क्रममा जान्छ, यो 9 भयो भने त्यो 9 प्लस यो 10 भयो, यो लगातार छ फेरि यो 1 2 3 4 5 6 7 8 9 10, 10 हुन्छ। 9 पछि 10, यो 11 प्लस 12 प्लस 1 13, 13 प्लस 14 प्लस 15 प्लस 16 प्लस 17 प्लस 18। 1 2 3 4 5 6 7 8 9 10 स्टेप यहाँ भयो भने कति हो? 1 2 3 4 5 6 7 8 9 10 स्टेप ठ्याक्क भयो। अब यिनीहरू सबै जोड्ने कति हुन्छ त भन्दाखेरि यदि यसमा तपाईँले चाहिँ क्यालकुलेटर जोड होला तिमीले 135 हुन्छ यसको उत्तर। यसको एन्सर चाहिँ यो भने के रहेछ त बुझ्छ भने अरू केही नै, यसको चाहिँ चिन्ह के रहेछ, यो मान चाहिँ एनको मान राख्ने, यस्तै प्रत्येकपल्ट जोड्दै जोड्दै जानु भने अब प्रत्येक स्टेपमा सबै जोड्दा कति हुन्छ, प्रत्येकचोटि मान राख्दाखेरि एकचोटि 2 राख्ने, 1 2 3 1 4, 2बाट कम्तीमा 2बाट माथि राख्ने, कतिसम्म 11 भन्दा माथि जानु भएन, 2 भन्दा तल आउनु भएन भने यसको चाहिँ सङ्केत हो। अब एउटा दिएको छ 9मा, 9 पनि गरेँ मैले। 9मा के एउटा सामान्यतरीय श्रेणीका सुरुका 3 पदहरू, यो श्रेणी हो पहिला, अनुक्रम होइन श्रेणी हो। श्रेणीका सुरुका 3 पदहरू, सुरुका 3 पदहरू p plus 2, यहाँ के लेख्यो त भनेपछि p plus 2 होइन, p plus 2 कमा के दियो 2p minus 1, 2p minus 1 र p plus 6, p plus 6 भए, p plus 6 भए p को मान र पाँचवटा पदहरूको योगफल निकाल, वटा पदको योगफल निकाल है, योगफल निकाल ल आफै बुझ्नेलाई। अब हामीलाई दिएको छ यसलाई चाहिँ समाधान त भन्नै पर्यो होइन। यो T1 बराबर ए भनेर दिएको कति दियो, पहिलो पद भने p plus 2 दियो, त्यस्तै T2 भनेको कति दियो 2p minus 1 दियो, अनि T3 भनेर कति दियो p plus 6, p plus 6 दियो। अब हामीले यहाँ किन 1 2 3 दियो कि लगातार 1 2 3 दिइसकेपछि यसको मध्यमा भन्ने कुरा थाहा पाउनु पर्यो हामीलाई थाहा छैन। 1 2 3 दिले बिचको त मध्यमा हो नि त, अनि मध्यमाबाट हामीले के न के हामी पत्ता लगाउँछौँ। हामी मध्यमाबाट नै हामीले के पत्ता लगाउँछौँ, पीको मान पत्ता लगाउँछौँ हामी। मध्यमा भनेर T2 बराबर के हुन्छ, T2 बराबर के हुन्छ T1 plus T3 हुन्छ हुँदैन, कहाँ 2 पनि हुन्छ है फेरि यस्तो। जस्तै T2 भनेको हो 2p plus नै माइनस 1 माइनस 1 बराबर कति T1 भनेको के p plus 2 अनि फेरि प्लस p plus 6 हो, p plus 6 होइन, p plus 6, यो 2 चाहिँ माथि होइन जोकिने हो, कहाँ पनि 2 छ। अब यो चाहिँ यता आउँछ फेरि, यो चाहिँ यता आउँछ 4 a 4p minus 2 बराबर के अलि माथि हो यो 4p minus 2 बराबर यो कति 2p plus यो 2 6 2 8। अब यहाँ के दिन्छ भने यो यता आउँछ र घट्छ होइन, यहाँ 2p रहने भयो, यो 4p र 2p को 2p रह्यो, यो 8 उता गएर जोडिन्छ फेरि बराबर कति यो माइनस 2 उता गएर जोडिन्छ 10 हुन्छ। अब p को मान कति आयो 5 आउँछ, p को मान चाहिँ 5 आयो। p को मान र पाँचवटा पदहरूको योगफल चाहिँ पत्ता लगाउनु, p को मान चाहिँ 5 आयो। अब p को मान हामीले 5 आइसकेपछि p को मान चाहिँ हामीले माथि राख्नुपर्ने हुन्छ। P को मान चाहिँ हामीले माथि राख्नुपर्ने हुन्छ T1 भनेको थियो। त्यसो भए हामीले त्यसैले भन्ने हो। त्यसपछि त्यसैले T1 र कति भयो? पीको मान कति भयो? 5 आयो, 5 र 2 गरी कति? T1 र 7 भयो। T2 भने कति भयो? यहाँ 5 राखेपछि 5 दुना 10, 10मा 1 गयो कति? 9 भयो। अनि T3 कति भयो? T3 भने यो 5 यहाँ राखेपछि 5 र 6 11 भयो। अब मैले यता गरेँ, यता ठाउँ छैन। जोडफल चाहिँ निकाल्नु यसैको आधारमा 5वटा पदको एक फल निकाल्नु पर्ने भयो। S5 बराबर what भएन। अब सूत्र के छ? S5 बराबर n का भने 2 2a plus n minus 1 da हैन। सूत्र निकाल्दाखेरि एक फल निकाल्दाखेरि n भने कति भयो? n भने 5वटा भनेको छैन, 5 का भने 2, त्यसपछि 2 इन्टु ए भनेको चाहिँ हो सुरुको मान ए होइन नि, T1 भने ए हो नि 7 प्लस n भने 5 माइनस 1। यो डी निकाल्दा हामी यसबाट यो घटाउँछौँ है पहिले हामीले। अब मनमानित मानौँ योबाट यो घटाएर डी हुन्छ, डी कति भयो? 2 हुन्छ डी त। अब यो T2बाट T1 घटाउनु र T3बाट T2 घटाउनु त जहाँबाट 11बाट 9 घटाउनु 2 हुन्छ, अनि 9बाट 7 घटाउनु 2 नै हुन्छ, 2 लेखेँ मैले। डीको मान लेख्नुपर्छ, त्यो लेखिन्छ। डीको मानमा सोधे पनि छैन, ठिक छ, नसोधे केही भएन। 5 का भने 2 14 प्लस 4 दुना 8, 14मा 8 भनेपछि 11 22 हुन्छ नि। 8 4 12 त 22 भयो, यो 11 हुने भयो। 5 इन्टु 11 भएपछि कति भयो? 55 एन्सर। यो फल चाहिँ 55 अलग लाग्छ। त्यसैले भन्ने अब त्यसैले कति भयो? पीको मान पी बराबर 5 र 5 र S5 बराबर कति भयो? 55 उत्तर हुने, दुईवटा उत्तर। अब एउटा चाहिँ मान रहेको छ 10 11 पनि हो, 10 पनि छ, 10 एउटा मान चाहिँ भने तल्लो चाहिँ त्यसरी गर्नु अर्को पनि एउटा हिसाब छ, यसलाई चाहिँ गरौँ। अनि 10मा पनि हेऱ्यो भने 10को एमा एकजना महिलाले पहिलो महिनामा रु 32 बचत गर्छिन्। अर्को महिनामा 36 र तेस्रोमा रु 40 बचत गर्छिन् है, बचत गर्छिन्। यही क्रमले बचत गर्दै जाँदा क्रममा बचत जाँदा कति महिनामा रु 2000 बचत गर्छिन्? क्वेसन समाधान T1 बराबर 32, T2 बराबर 36, T3 बराबर कति? पहिलो अङ्क दोस्रो, यो पहिलोले ए पनि सङ्केत गरिन्छ, T1ले पनि सङ्केत गरिन्छ। यो त्यो कति भयो? 40। कति महिनासम्म बचत? 2000 पुग्ने। योगफल कति यिनीहरूको? पदहरूको योगफल, यो पदहरूको योगफल कति छ? एसएन बराबर कति छ? 2000। कति महिनापछि यो 2000 होला भनेको छ। अब सूत्र अनुसार सूत्र यसैबाट हामीले डी चाहिँ निकाल्नुपर्छ। डी हामी यसबाट थाहा भएको छ, यो मैले छुट्याएको छ, हामी यसलाई डी निकाल्दाखेरि हामी यो डी थाहा भएको छ, के भयो भने निकाल्छ, निकाल्नु पर्ने हो, डी चाहिँ निकाल्नु पर्छ है। डीबाट योबाट 36बाट 32 घटाउनु कति हो? 4 हो। डी चाहिँ 4 आउँछ। ल उता राख्दै मैले एसएन बराबर पहिले हामीले के निकाल्नुपर्छ यसबाट? सिधै उ गऱ्यो भने हुन्छ। कतिवटा मान भनेको चाहिँ एन निकाल्ने हो हामी, कति महिना भनेको चाहिँ एन नै निकाल्ने हो। ल एन का भने 2 2a plus n minus 1 d कसो हुनुपर्ने कति? 2000 होइन, 2000 एन का भने 2 2a भनेको कति? यो पहिलो हो 32 हो, 32 प्लस यो एन चाहिँ थाहा छैन माइनस 1, डी भनेको कति हो? डी भनेको चाहिँ 4 4 हो। यो अब के गर्छ त भनेपछि यो तल्लो चिज आएर मल्टिपल हान्छ यो। अब मैले डाइरेक्ट 4000 लेख्ने, मैले यो तल्लोको चिज आएर यहाँ मल्टिपल हान्छ, 4000 लेखेँ। अनि बराबर छ यता ब्राकेटमा कति छ? 32 दुना 64 हो यो। यहाँ छ है बाहिरपट्टि, यहाँ हुन्छ 32 दुना 64 प्लस 4 हो, 4n minus 4, 4000 बराबर एन कति? 64 60 हुने भयो। 64बाट 4को 60 प्लस 4n, 4n यसो भयो। 4n त रह्यो। त्यसमा हामी के गरौँ त भन्दाखेरि यो 4000 चाहिँ यहाँ रहन्छ, यो 7 ल्याउँदा 4 7 ल्याउँ अगाडि 15 चौको 60 प्लस एन। अब गयो यतापट्टि लेख्ने गरौँ मैले यतापट्टि। अब 4000ले 4ले चाहिँ भाग गरौँ, अब 1000 भयो। यो छ नि यो 4, यो 4000ले 4ले चाहिँ भाग गर्दाखेरि यो 1000 आउँछ। 1000 बराबर छ 15 एन हो, 15 एन, यो एनले भित्र गनाउनु पऱ्यो, 15 n plus n square, 15 n plus n square यो हुने भयो। अब हाम्रो समीकरण कस्तो बन्ने भयो त भन्दाखेरि एन स्क्वायर प्लस 15, यो उता गएर माइनस 15 एन है, फेरि 15 एन माइनस यो 1000 बराबर 0, यो संरचना हो। अब फर्स्ट इन्टु लास्टको नियम आयो होइन, फर्स्ट इन्टु लास्ट गुन्नु गर्दाखेरि 1000, जोड्दा घटाउँदा 15 हुने गरी, जोड्दा घटाउँदा 15 हुने गरी आउने भएन। अब 25 इन्टु 40, 25 चौको 100 हुन्छ होइन। हामीलाई थाहा छ कि यहाँ एन स्क्वायर प्लस भयो, 25 चौको 100 हुन्छ भने 40ले गर्दा त 1000 हुन्छ ठ्याक्कै।
40 एन माइनस 2 र 5 25 एन माइनस 1000 बराबर 0। एन आयो, एन प्लस कति 40 माइनस 2 र 5 25, यता होइन यता हो 25, 25 फेरि एन माइनस कति भयो भने 40 हुन्छ यहाँ पनि फेरि 40 भयो बराबर 0। अब यो हामी के गर्छौँ भने यो र यो कोठा एउटा लेख्छौँ हामी, यो प्लस आयो यहाँ फेरि, यहाँ पनि प्लस हो, यो माइनस छ नि, माइनसमा पनि प्लस हुन्छ। यो कोठाभित्र एउटा लेख्ने, एन प्लस 40 एन प्लस 40 चाहिँ एउटा बनाउने, एक लेख्ने, एन प्लस 40 चाहिँ एउटा भयो, फेरि बाहिर हो एन माइनस कति प्लस होइन माइनस हो यो पनि, एन माइनस 40 उतापट्टि पनि एन माइनस 2 र 5 25 बराबर 0। यो प्लस नै यो त माइनस हो, यो प्लस हो, यो माइनस होइन प्लस नै हो त, यो प्लस छ यता पनि प्लस छ नि। यो एउटा के आउँछ एउटा मान, यो मान यता लेखेर हामी अब समीकरण हामीले पहिले पनि गरेका छौँ होइन, समीकरण हामीले पहिले पनि गरेका छौँ। एउटा एनको मान कति आउँछ माइनस 40 आउँछ, यो 0 भएपछि यो उता लिएपछि यता 0 तिर लिएपछि यो 40 त्यो उता गएर 40 माइनस हुन्छ, फेरि अर्को के आउँछ एउटा यो 25 माइनस छ नि, माइनस फेरि उता जाँदाखेरि उता गएर प्लस हुन्छ 2 र 25। त्यसैले माइनस 40 असम्भव भन्ने, असम्भव एन बराबर 25, एन बराबर 25 होइन। त्यसैले भन्ने, त्यसैले 25 महिनामा 2000 बचत गर्छिन् भन्ने उत्तर नै आउने भयो 2000, 25 एन्सर आउने। अब यहाँ एन्सरहरू चाहिँ भए। यहाँ के के भइरहेछ रेकर्डिङ काम अहिलेसम्म चाहिँ 41 मिनट मात्र गयो। अब भोलिदेखि हामी 41 मिनट भयो, हामी गुणोत्तर श्रेणीका काम गर्छौँ। यो चाहिँ सक्यो। त्यसो यही सेम यही अनुसार यो पनि सेम चाहिँ यो अनुसार गर्नु। यो के अरे 14को 20 छ नि यो पनि यसै अनुसार हुने भयो। यतिन्जेल भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि कहिले पनि नभुल्नु। कस्ता भिडियो ल्याउने, के कुरा बुझिँदैन होइन, त्यो कुरा चाहिँ अनिवार्य ल्याउनु।